सबै सबैलाई नमस्कार छ। यहाँ अगाडि हुनुहुन्छ हाम्रो तिनजना होनहार व्यक्ति भाइहरू र यहाँले विशेष गरी राङ्का स्कुलमा ट्युसन कम कोचिङ क्लास 10 12को लिइरहनु भएको छ। यहाँहरूबाट हामी जानकारी लिनेछौँ। यहाँ साइडमा हुनुहुन्छ अग्लो केटा युवा हाम्रो योगेश छेत्री, जसले चाहिँ म्याथमेटिक्समा उहाँले एमएससी गरिसक्नु भएको छ भने यहाँ हुनुहुन्छ बिचमा हाम्रो प्रकाश भट्टराई, जसले एमएससी फिजिक्स गरिसक्नु भएको छ भने यहाँ हुनुहुन्छ हाम्रो सन्तोष भाइ, विशेष गरी फिजिक्समा उहाँले गोल्ड मेडल पनि हासिल गरिसक्नु भएको छ, एमएससी गरिसक्नु भएको छ। यहाँलाई म तिनैजनालाई म एमएससी गरे बापत बधाई दिन चाहन्छु। र अहिले तपाईँहरूले राङ्का स्कुलको यो परिसरमा है कोचिङ क्लास, ट्युसन क्लास लिइरहनु भएको छ, त्यो विषयमा अलिकति म तपाईँहरूसँग जानकारी लिन चाहिरहेको छु है। र हाम्रो दर्शकहरूले पनि तपाईँहरूको जुन सेवा पुऱ्याइरहनु भएको छ, काम गरिरहनु भएको छ, उहाँहरूले बुझ्नुहुनेछ। र अहिले के कस्तो चलिरहेको छ बताइदिनुहोस् न प्रकाश भाइ।
अहिले चाहिँ हामी राङ्का सिनियर सेकेन्ड्री स्कुलमा चाहिँ हामीले क्लास 6 टु क्लास 12 भनेर फर्स्ट हामीले सुरु गरेको छ अब कोचिङ क्लासेस, रेगुलर ट्युसनहरू।
हजुर, हजुर।
अनि चाहिँ त्यसमा चाहिँ अहिले चाहिँ रिसेन्टली अब अहिले चाहिँ अब विन्टर हो, अब अहिले चाहिँ अब क्र्यास कोर्सहरू सुरु भइरहेको छ क्लास 10 र क्लास 12को।
हजुर।
अनि अरू बेला अब रेगुलर डेमा चाहिँ अब क्लास 9, 8हरू पनि आउँदैछ।
हजुर। सन्तोष भाइ, अहिले हाम्रो यहाँ तपाईँ 10 12को स्टुडेन्टलाई तपाईँले कोचिङ क्लास गरिरहनु भएको छ, ट्युसन लिइरहनु भएको छ, अहिले स्टुडेन्ट कति जस्तो छ अहिले?
सर, अहिले चाहिँ हाम्रोमा प्रेजेन्टमा क्लास 10 र 12 मिलाएर चाहिँ सर, अहिले हाम्रोमा नौजना छ जस्तो लाग्यो सर।
हजुर, हजुर।
नौजनामा चाहिँ हामी तिनजनाले चाहिँ, तर हामीले चाहिँ साइन्स स्ट्रिम स्टुडेन्ट मात्रै पढाउँछौँ।
हजुर, हजुर।
10, 12, 10लाई पनि हामी म्याथ्स, फिजिक्स अनि एक्स्ट्रा सब्जेक्ट चाहिँ एसएसटी पढाउँदैछौँ। अनि 12लाई चाहिँ त्यसरी नै फिजिक्स, केमिस्ट्री, बायोलोजी अनि म्याथमेटिक्स पनि हामीले पढाउँदैछौँ सर।
योगेश भाइ, तपाईँले जुन यहाँ चाहिँ कोचिङ क्लास सुरु गर्नुभएको छ, कसरी तपाईँलाई यो आइडिया आयो? कसले तपाईँलाई सल्लाह दियो तपाईँलाई?
यो फर्स्ट आइडिया चाहिँ के हो भन्दा चाहिँ हामी चाहिँ अब म र यिनीहरू चाहिँ अब हामी चाहिँ पहिला क्लास 6देखि नै राङ्का स्कुल पढेको।
हजुर, हजुर।
अनि नै हामी सिनियर्सहरूलाई देख्थ्यौँ, अन्त हामी पनि सिनियर्स हुँदा चाहिँ के हुन्थ्यो भन्दा ट्युसन नपाएर चाहिँ हामी सबैजना गान्तोक जान्थ्यौँ।
हजुर, हजुर।
अन्त त्यहाँ प्रब्लम हुन्थ्यो, अब डेली ट्युसन फी, ट्याक्सी फेयर्सहरूले गर्दा चाहिँ अब हामीलाई धेरै कस्ट चाहिँ हाई हुन्थ्यो। अन्त त्यसै कारणले अब त्यो साह्रो हुँदा चाहिँ अब हामीले पनि एमएससी सक्यौँ। अन्त एमएससी सक्दा चाहिँ के सोच्यौँ भन्दा चाहिँ अब हामीले चाहिँ अब एउटा ट्युसन क्लास स्टार्ट गरौँ स्कुलमा। अन्त फर्स्ट अप्रोच चाहिँ अब हामी डाइरेक्ट स्कुल कम्पाउन्डमा गएर त स्टार्ट गर्नु पाउँदैनौँ।
हजुर, हजुर।
फर्स्ट अप्रोच चाहिँ हामीले एमएलए म्यामलाई गऱ्यौँ।
हजुर, हजुर।
एकदमै हामीलाई सपोर्ट गरेर उहाँले हाम्रो त्यो गर्नुभयो। उहाँले चाहिँ प्रिन्सिपल सरलाई फरवर्ड गर्नुभयो।
हजुर, हजुर।
प्रिन्सिपल सरले पनि हामीलाई एकदम पोजिटिभ त्यो गर्नुभयो। अनि प्रिन्सिपल सरले चाहिँ डिपार्टमेन्टबाट चाहिँ हामीलाई अर्डर ल्याइदिनु भएको छ अहिले चाहिँ।
हजुर, हजुर।
त्यो डिपार्टमेन्टबाट अर्डर आएर चाहिँ अहिले हामी चाहिँ यहाँ ट्युसन क्लास चाहिँ अब यहाँको स्टुडेन्ट चाहिँ बाहिर नजाओस्।
हजुर, हजुर।
टाइम कन्ज्युम हुन्छ, यहाँदेखि गान्तोक जाँदा जाम हुन्छ, के हुन्छ।
हजुर, हजुर।
त्योभन्दा चाहिँ बरु यहीँ हामी नै पढाएर उनीहरूले नै पढेर घरकै छेउमा पढ्नु पायो भने चाहिँ उनीहरूलाई टाइम पनि कन्ज्युम हुन्छ, पढ्नु पनि पाउँछ, डाउट सेसनहरू पनि सक्छ। किन भन्दा अब हामी चाहिँ यही इन्भाइरोमेन्टबाट पढेको, अन्त यो इन्भाइरोमेन्ट चाहिँ कस्तो छ भनेर हामीलाई मजाले थाहा हुन्छ। यो स्टुडेन्टहरू अब कस्तो प्रकारले कहाँ चाहिँ के मिस्टेक हुँदैछ, कतानिर के हुँदैछ भनेर चाहिँ अब हामीले त्यो एउटा लुप होलमा चाहिँ त्यो होल भेटाउँछ। अन्त त्यही कारणले चाहिँ उहाँहरूलाई हामी सपोर्ट चाहिँ अब गर्दैछौँ।
हजुर, हजुर। सन्तोष भाइ, यहाँको टाइम कति बेलादेखि कति बेलासम्म तपाईँ पढाउनु हुँदैछ अहिले चाहिँ?
हाम्रो सर, टाइम चाहिँ तपाईँको त्यस्तै अब यो विन्टर नहुँदा चाहिँ, विन्टर अगाडि चाहिँ हामीले 6:30देखि पढाउँदैछ सर।
हजुर,
6:30 टु 8:30 बिहान मर्निङमा। अन्त अब अहिले इक्जाम्सहरू सक्यो सानो क्लासहरूको, अन्त सानो क्लास सकेपछि चाहिँ अब नानीहरूलाई अहिले विन्टर सिजनमा अब बिहानै बोलाउनु पनि साह्रै उयो हुन्छ होला भनेर अहिले चाहिँ हामीले टाइम अलिकति 7 एएमदेखि चाहिँ 10 बजीसम्म अहिले चाहिँ 3 घन्टाको सर क्लास गराउँदैछ।
क्लास कति हुन्छ है? प्रकाश भाइ, विशेष गरी हाम्रो गाउँको कतिजना आमा बाबुलाई, गार्जेनहरूलाई है, अनि नानीहरूलाई थाहा छैन, उहाँहरूलाई पनि के जानकारी दिनुहोस् न अलिकति।
खासमा चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले अब हाम्रो सरले पनि भन्नुभयो, सरले पनि भन्नुभयो कि अब यो चाहिँ हामीले चाहिँ खासमा भन्दाखेरि अब यो प्रफिटको लागि पनि भन्दा त्यसको लागि होइन, हामीले चाहिँ खासमा भन्दाखेरि चाहिँ किनकि अब हामीले पनि अब हाम्रो क्लास, हामी जब क्लास 10, 11, 12हरू हुँदाखेरि चाहिँ हामीले जब कोचिङ गर्दाखेरि चाहिँ हामी बजारमा जानु पर्थ्यो अनि हामीले पर सब्जेक्ट 5000 हो त्यस्तोमा पढेको। तर हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ अब जुन चाहिँ अब हाम्रो गाउँमै, किनकि जुन चाहिँ स्कुलमा हामी पढ्यौँ, जुन चाहिँ गाउँमा हामी बस्यौँ, जुन चाहिँ गाउँमा हामी हिँड्यौँ, त्यसमा चाहिँ अब हाम्रो भाइ बहिनीहरू सबैजना जुन चाहिँ स्टुडेन्टहरू अहिले चाहिँ भाइ बहिनी हो, अनि उहाँहरूको लागि चाहिँ कम्ती लेस फीमा किनकि जुन चाहिँ अब हाम्रो यहाँ छ नि, हाम्रो गाउँमा अब दुःख गरेर पढाउनु हुँदैछ, अब सबैलाई दुःख, हामी पनि दुःखले पढेको हो। अनि त्यही कारण चाहिँ अब हामीले कम्ती फीमा चाहिँ हामीले चाहिँ जति सक्दो अब राम्रो पढाउँदैछौँ। अनि त्यही कारण चाहिँ अब जो जो प्यारेन्ट्सहरू हुनुहुन्छ, जसले चाहिँ अब यो हामीले पढाएको याद छैन, हामी स्कुलमा पढाउँदैछौँ भनेर थाहा छैन, स्टुडेन्टहरूलाई पनि थाहा छैन, सबैजनाले चाहिँ अब यो भिडियो मार्फत अब हाम्रो तपाईँलाई सरलाई पनि thank you so much. यो भिडियो मार्फतबाट चाहिँ हामी भन्न चाहन्छौँ कि तपाईँहरू नि अब तपाईँहरूको छोराछोरीहरूलाई पठाइदिनुहोस्, भाइ बहिनीहरूलाई पठाइदिनुहोस्, जति सक्दो हामी अब राम्रो पढाउँछौँ।
विशेष गरी म दर्शकवृन्दलाई यही भन्न चाहन्छु, गाउँको राङ्का गाउँको वासीलाई भन्न चाहन्छु, यहाँ तिनजना भाइहरूले सबैजना एमएससी हुनुहुन्छ, एकजना म्याथ्समा हुनुहुन्छ भने दुईजना फिजिक्समा हुनुहुन्छ, एकदम क्वालिफाइड व्यक्तिहरू हुनुहुन्छ है। उहाँले यसरी आफ्नो गाउँको भाइ बहिनी सम्झेर उहाँले यसरी यहाँ ट्युसन कम कोचिङ क्लास उहाँले दिइरहनु छ। उहाँहरूको मैले रेट सोधेको एकदमै सस्तो लाग्यो। बजारमा हुन्छ 10,000 9,000 परिहाल्छ एउटा सब्जेक्टको, तर यहाँहरूले चाहिँ एकदमै कम्ती रेटमा गरिरहनु भएको छ। र म विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रो एरिया एमएलए कला म्याडमलाई, जसले यहाँ तिनजना भाइलाई विशेष गरी तपाईँले फरवर्ड गरिदिनु भयो, तपाईँले गर्नु सक्छ भनेर तपाईँले यहाँ तिनजना भाइलाई सहयोग गर्नुभएछ। म्याडमलाई धन्यवाद छ। र हाम्रो प्रिन्सिपल सर, हाम्रो आशिष थापा सर, राङ्का स्कुलको प्रिन्सिपल सर हुनुहुन्छ, उहाँलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु यो तिनजना भाइको तर्फबाट, मेरो तर्फबाट अनि समस्त गाउँको गाउँले तर्फबाट। साथै एजुकेसन डिपार्टमेन्टमा धन्यवाद दिन चाहन्छु, जसले यहाँ भाइहरूलाई कोचिङ क्लास गर्नु सक्छ भनेर उहाँलाई यसरी अनुमति दिनुभएको छ। र विशेष गरी अब भिडियोको अन्तिम क्रममा छौँ है। र तिनजना भाइहरूलाई अहिलेसम्म त ट्युसन पढाइरहनु भएको छ, एक एकजना बताइदिनुहोस् कस्तो एक्सपिरियन्स भइरहेको छ अहिलेसम्म तपाईँहरूलाई, योगेश भनिदिनुहोस्।
हामीलाई अब एक्सपिरियन्स चाहिँ के हुँदैछ भन्दा चाहिँ अब मजै आउँदैछ, किन भन्दा हामीले चाहिँ अब पुरा बेसिक्सदेखि चाहिँ अब हेल्प गर्नु पाउँदैछौँ होइन स्टुडेन्ट्सलाई। अब के रहेछ स्टुडेन्टको, अब उनीहरूले जति सक्दो चाहिँ अब बाहिर गयो भने चाहिँ क्राउड बेसी हुन्छ, उनीहरूलाई अब के हुन्छ भन्दा चाहिँ एकदमै सरम लाग्छ, अब केहीमा चाहिँ मिस्टेक हुँदैछ के भन्दा चाहिँ, त्योभन्दा चाहिँ बरु अब हामीले फेमिलियर देख्छौँ, उनीहरूले हामीलाई अब आफ्नै दाजुहरू जस्तो देख्छ। अन्त उहाँहरूले सिम्पलभन्दा सिम्पल बेसिक्सहरू पनि सोध्नु हुँदैछ। अन्त त्यो क्लियर गर्दा चाहिँ उनीहरूलाई अब हायर एजुकेसनमा चाहिँ सजिलो हुन्छ। तर त्यो बेसिक्स क्लियरहरू गर्दा पढाउँदा चाहिँ मजै आउँदैछ।
प्रकाश भाइ।
हजुर सर, त्यही हो। अब हामीले चाहिँ अब त्यही भन्दाखेरि किनकि हामी अब अरू जग्गा हेर्दाखेरि चाहिँ अब कति जग्गा चाहिँ अब एउटा सर एकजना टिचर हुनुहुन्छ, एउटा टिचरलाई 20 जना 25 जनाले पढाइरहेको हुन्छ। तर हामी चाहिँ अहिले तिनजना छौँ र चाहिँ अब जति सक्दो स्टुडेन्टहरू कम्ती छ। अब रेसियोमा हेऱ्यो भने 3 is to something हुँदैछ। अनि त्यस्तो रेसियोमा हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ अब इन्डिभिजुअलभन्दा इन्डिभिजुअल स्टुडेन्टलाई पनि अब उसको केमा चाहिँ कन्फ्युज हुँदैछ, केमा डाउट हुँदैछ, किनकि कतिवटा कुरा चाहिँ हामी पहिला हामी कोचिङमा पढ्दाखेरि नि हामी बेसी मात्रामा हुन्छ नि, अब बेसी रेसियोको अब कोचिङ सेन्टरहरूमा पढ्यो, जसमा चाहिँ अब क्वेसन अब अलिक डाउट सोध्नु नि अब अप्ठ्यारो हुन्थ्यो। त्यो चाहिँ अब हामीले घरमा आएर हामीले पढेर हामीले त्यो डाउट क्लियर गर्नु पर्थ्यो। तर उनीहरूले चाहिँ अब त्यो बेसिकभन्दा बेसिक पनि क्लियर हुँदैछ। अनि चाहिँ त्यही अब हाम्रो फ्युचर प्लान चाहिँ त्यही छ कि अब हामी यसलाई चाहिँ अब रुम्तेकमा पनि अब अर्को जग्गामा पनि लिएर जाने।
हजुर, रुम्तेकमा चाहिँ कहिले तपाईँले प्लानिङ गर्नुभएको छ?
अब हामीले अहिले प्लानिङ चाहिँ गरिरहेको छ, हामीले सबै जग्गा भेटेको छ। तर अब हामीले अहिले चाहिँ फर्स्टमा चाहिँ बेस चाहिँ अब हाम्रो गाउँमै अब राङ्कामै चाहिँ मजाले गर्ने भनेर हामीले।
हजुर हजुर, दुईवटा सिफ्ट गर्नुहुन्छ पछि तपाईँले?
हजुर।
हजुर।
हजुर, बिहान राङ्कामा, बेलुका रुम्तेकमा गर्ने विचार छ।
हजुर, बेलुका चाहिँ रुम्तेकमा गर्ने भनेर प्लान गरेको छ।
हजुर हजुर।
अब त्यो चाहिँ अब अर्को वर्षदेखि हुन्छ। अनि हाम्रो अब नयाँ सेसन अब यो मार्चदेखि सुरु हुनेछ। अब स्टुडेन्टहरूको इक्जामहरू चाहिँ बोर्ड इक्जाम सकेर चाहिँ हामीले मार्चदेखि चाहिँ अब राङ्का स्कुलमा चाहिँ नयाँ सेसन सुरु गर्नेछ।
सन्तोष भाइ, एउटा कुरा कि हाम्रो नानीहरूलाई म्याथ्समा साइन्समा पढ्नु एकदमै गाह्रो फिल भइरहेको हुन्छ, साह्रो परिरहेको छ, त्यसमा तपाईँ के भन्नु छ?
सर, मेन कुरा चाहिँ के हो, साइन्स एन्ड म्याथ्स चाहिँ किन हार्ड लाग्छ भन्दाखेरि चाहिँ मेन कुरा हो स्टुडेन्टलाई बेसिक क्लियर हुँदैन sir.
हजुर
First and foremost thing त्यो हो। बेसिक जसको क्लियर हुँदैन उसले हाई उसले पढ्दै जान्छ, उसले बेसिक बिर्सिँदै गयो भने उसले हाई स्ट्यान्डर्ड हाई टपिक्सहरू उसले पढ्नै सक्दैन।
हजुर
है सर। अन्त सेकेन्ड थिङ चाहिँ के हो भन्दाखेरि चाहिँ प्र्याक्टिस।
हजुर
सो म्याथ्स अब योगेश सरले पढाउनुहुन्छ, म्याथ्स चाहिँ अब कसरी म्याथ्समा इम्प्रुभ हुन्छ भन्दा चाहिँ सर म्याथ्स चाहिँ जति बेसी नानीले प्र्याक्टिस गर्छ त्यति बेसी इम्प्रुभ हुन्छ।
हजुर
अनि साइन्स पनि त्यही हो सर। अब मैले साइन्स आज मैले एक च्याप्टर पढाएँ भने घरमा त्यो गएर एक च्याप्टर एक घन्टा जस्तो हेरेन भने भोलि के हुन्छ भन्दाखेरि चाहिँ भोलि हेर्दैन, पर्सि हेर्दैन, एक हप्ता जस्तो हेर्दैन, फेरि त्यो च्याप्टर नानीले बिर्सिसकेको हुन्छ। सो हाम्रो माइन्ड चाहिँ के भन्दाखेरि चाहिँ माइन्डलाई चाहिँ हामीले अपडेट गराइबस्नुपर्छ। जसरी अब हाम्रो फोनमा एप्सहरू हुन्छ, हामीले एप्सहरू पुरानो हुँदै गएपछि हामी एप्स अपडेट गर्दै जान्छ होइन सर।
हजुर हजुर हजुर
सो त्यो वेल फङ्सन हुनुको लागि हामीले अपडेट गर्दै जान्छ। सो त्यसरी नै हामीले माइन्डलाई पनि अपडेट गराउँदै जानुपर्छ कि डेली नानीहरूले स्टुडेन्टहरूले, म चाहिँ पढाउँदा के भन्छु भन्दाखेरि एटलिस्ट नानीहरूलाई अब फर्स्ट दिन सक्दैन नानीहरूले 1 घन्टा पढ्नु, घरमा गएर अल्छी मान्छ। म चाहिँ के भन्छु भन्दा 20 मिनट हेर, फर्स्ट दिन 20 मिनट हेर, सेकेन्ड दिन पनि 20 मिनट हेर, त्यहाँदेखि बिस्तारै बिस्तारै त्यसलाई त्यो टाइमलाई बढाउँदै जाऊ, आधी घन्टा बनाऊ, 1 घन्टा बनाऊ। तिमीले यदि त्यो टाइमलाई चाहिँ तिमीले बढाउँदै डेली लग्यो भने चाहिँ तिम्रो एउटा हेबिट बस्छ, होइन सर? हेबिट बस्यो भने के हुन्छ भन्दाखेरि चाहिँ मैले हेबिट बसिसकेर म आज घरमा गएर पढिनँ भने ला मैले आज केही गरिनँ गरिनँ जस्तो हुन्छ। सो त्यो बानी लगायो भने चाहिँ के हुन्छ भने अटोमेटिकली नानीको पढाइमा डेभलप हुन्छ र उसले फर्दर हायर क्लासहरू गएछ भने उसले आफ्नो स्किल्स अथवा आफ्नो कन्सेप्टहरूलाई उसले डेभलप गर्नु सक्छ।
जति प्र्याक्टिस गर्यो त्यति नै उहाँहरूलाई सुविस्ता सजिलो हुँदै सिक्दै जान्छ है। र विशेष गरी यहाँ तिनजना भाइहरूलाई एकदमै म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो गाउँको भाइ बहिनीलाई सम्झेर यसरी एकदमै कम्ती फीमा तपाईँले यसरी पढाइरहनु भएको छ। र फेरि पनि
लास्टली चाहिँ म यो पनि भन्न चाहन्छु कि जो चाहिँ अब हाम्रो ट्युसनमा आउनु सक्नुहुँदैन स्टुडेन्टहरू, अब जो पनि अब टाढो हुन्छ, अब मतलब अलिक टाढा हुनुहुन्छ, जो पनि हुनुहुन्छ अब गाउँको वरिपरि चाहिँ अब केही रिजनले गर्दा आउनु पाउनु हुँदैन हाम्रो ट्युसनमा, अरू जग्गा पढ्नु हुँदैछ, केही डाउट छ भने चाहिँ अब हामीलाई सोद्धा हुन्छ। हाम्रो जुन चाहिँ अब सरको भिडियो मार्फतबाट हाम्रो कन्ट्याक्टहरू पनि हुन्छ होला, त्यो मार्फतबाट चाहिँ केही डाउटहरू छ भने हामीलाई सोद्धा हुन्छ। हामी तपाईँहरूको डाउटहरूलाई welcome गर्दछौँ, त्यति भन्छौँ। किनकि अब हाम्रो ट्युसनमै आउनुपर्छ भन्ने होइन, तर पनि तपाईँहरूकोमा केही डाउट छ, केही छ भने हामीलाई सोद्धा हुन्छ।
हुन्छ, म तपाईँहरूको तिनजनाको नम्बर म यसरी हालिदिन्छु है, त्यसरी नै उहाँहरूले देख्नेछ, तपाईँहरूलाई कन्ट्याक्ट अवश्य नै गर्नेछ भनेर। ल, धन्यवाद छ, तपाईँको आफ्नो व्यस्त समय निकालेर तपाईँले मलाई समय दिनुभएको छ। यसरी नै प्रगति गर्दै जानुहोस्, तपाईँले गाउँको सेवा गर्दै जानुहोस्। हवस् त, thank you.